मजा आयो होला नि टिप्नु। हो त पनि ठ्याक्क उयो न भाइले टिप्दैछ साथीहरू। आज चाहिँ साह्रै आनन्द आउँछ क्या टिप्दा चाहिँ। टिप्ने मान्छे साथीहरू बल्ल बल्ल हिँड्दा हिँड्दा दुईवटा तिनवटा रहेछ। म त्यो तपाईँहरूलाई देखाउँछु। यो चाहिँ टिप्छु ल। वा देख्नुभयो नि, ए यस्तो बबाल गरी आउँछ नि यो त, कसैले पनि उयो गर्न सक्दैन क्या, फिल गर्न सक्दैन, आफै उयो गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। ए वा यस्तो दामी गरी आयो कि यहाँ कमजोरी भएको मान्छेले चाहिँ देख्न सक्नुहुन्न है यो। म थोरै होइन साथीहरू, त्यो त कसलाई उठ्दै बल्ल बल्ल मेरो चाहिँ बुभनीको टाइम भएको छ। अनि बुभनी चाहिँ के देखि हुँदैछ भनेदेखि हेर्न लुक्के होइन त यो के हो। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते।
यस्तो हो कि
यहाँहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो म फेरि पनि नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकेको छु। त्यो भिडियो के रहेको छ भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। अनि सो साथीहरू, यो भ्लग चाहिँ म जङ्गल जाँदैछु, जङ्गलदेखि स्टार्ट गरिरहेको छु। अहिलेको समय भन्नुहुन्छ भने ट्याक्कै 1 बजिसकेको छ। अपराह्नको पनि होइन, मध्य पनि होइन, के भनिन्छ हौ साथीहरू, 1 बजेकोलाई चाहिँ थाहा भएन। अनि सो आज पनि हामी च्याउ खन्नलाई जाँदैछौँ। मेरो टिमहरू तपाईँहरूले देखि नै हाल्नुभयो है। अनि सो त्यही नै हो, हजुरहरूले सुरुदेखि अन्तिमसम्म मलाई साथ सपोर्ट अनि माया हौसला दिनुहुन्छ, त्यसको लागि चाहिँ म एकदमै धेरै खुसी छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो देवलमा भएको डेउले च्याउ पाइँदैछ, अब कुन कुन च्याउ पाइन्छ अब जङ्गल गएपछि नै थाहा हुन्छ। अनि सो एन्ड then आजको भिडियो पनि त्यही हुनेछ। अनि अरू अरू मेरो भ्लगहरू पनि नछुटाइकन हेरिदिनु होला। मेरो नयाँ नयाँ साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू, मेरो भिडियोहरू के कस्तो लाग्दैछ तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले मैले गल्ती गरेको ठाउँमा सजेस्ट पनि गराउन सक्नुहुन्छ है, किनभनेदेखि तपाईँहरूको अधिकार छ नि त होइन त साथीहरू। अनि सो त्यही नै भन्दै आजको दिन मेरो जस्तै शुभ रहोस् भन्दै यो मेरो भिडियो स्टार्ट गर्दैछु। हजुरहरूको पनि एकदमै शुभ रहोस्। ल let's see टिमहरू साथीहरू जङ्गलैभरि अहिलेको समयमा भरिसकेको छ होला सायद।
के हो त्यो भाइको नाम हो?
अब Let's see भेटिन्छ भेटिँदैन।
अलग अलग। हेलो हेलो, उसको नाम
हजुर स्वागत छ लु छना,
हेलो हेलो हेलो।
हाम्रो छना यता हाम्रो साथीहरू भन्नुहुन्छ भने होइन, मेरो अहिलेको समयमा मेरो छोरालाई चाहिँ यति अल्छी लागेको छ कि यति अल्छी लागेको छ अरे कि त्यो त तपाईँहरूले उयो नै गर्नु सक्नुहुन्न।
हामीलाई
नपत्ता यहाँ हेर्नुहोस् उसको रूप रङ। ल स्वागत छ न, स्वागत छ है तिमीलाई पनि। ल ल भाइको त के हो के पहेँलोले फेरि मेरो क्यामेरा नै उयो गरिराख्यो क्या।
त्यो बैली
हेर्दै गर्नु ल, यस्तो छ क्या, कुल कुल मौसम भइरहेको छ अहिलेको समयमा, किनभनेदेखि पानी परेको थियो नि त।
त्यस्तै हो होला हौ।
अनि सो अनि यो चाहिँ भन्नुहुन्छ भने यो झोला चाहिँ चियाभरि ल्याउनु सफल भइन्छ कि भइँदैन भनेर है।
आमा थियो, धेरैले हामी
अहिले हेर्दै गर्नुहोस् साथीहरू, हाम्रो चाहिँ अहिलेको समयमा चाहिँ अब जङ्गल, अब चाहिँ बाटोमा थियौँ, जङ्गल प्रवेश गरियो। अब भने चाहिँ साथीहरू खोज्नु पर्ने हुन्छ है त। है त साथीहरू, तपाईँहरूले हेर्दै गर्नुहोस् है, मेहनत चाहिँ गर्नै पर्ने हुन्छ नि त होइन। के गर्नु गाह्रो छ नि हौ साथीहरू, भन्नु मात्रै कि। अनि साथीहरू त्यही नै हो, ढिम्की ढिम्की हेर्दै जानुपर्ने हुन्छ कि अलिक उठेको उठेको चाहिँ। अनि पनि ढिम्की त रहेछ छैन त्यो नै। यसो अस्तिको च्याउ पलाउँदाखेरि चाहिँ भन्नुहुन्छ भने यसो मजाले निहालेर हिँड्नुपर्छ भने यो च्याउ चाहिँ यस्तो ढिम्की मात्रै क्या, अलिक उठेको भाग चाहिँ हेर्दै हिँड्ने। अनि त्यहाँ पछाडि अब कुनै कुनै चाहिँ मजाले प्लेन क्या, पुरै मिलेको सम्म ठाउँमा पनि पलाएको हुन्छ। त्यो चाहिँ किन भनेदेखि त्यो चाहिँ पहिला नै अब पुरानो डेउलहरू त अब बिस्तारै पुरिँदै जान्छ नि त, अनि सो त्यस्तोमा पनि पलाउँछ है त। सो अनि त्यही नै हो, अब भेटिन्छ भेटिँदैन त्यो चाहिँ थाहा हुँदैन क्या, खै भेटिएको छैन अहिलेसम्म। देवल भन्नुहुन्छ भने कति धेरै भेटिसक्यो है, हेर्दै गर्नुहोस् अहिले हुन्छ साथीहरू।
दिदी बहिनीको घर कता?
छनाले यति भेटिसक्नुभयो, यहाँ हेर्नुहोस्।
यति त भेटियो नि, यो निस्किन्छ यो।
ए यहाँ त एकै ठाउँमा
यति भेट्दा यति भेट्दा तिन चारवटा एउटा ठाउँ त तिन चारवटा
भेट्छ भएको रहेछ। कति दुःख छ होइन।
दुःख डुलेर पाइन्छ।
बल्ल बल्ल मेरो चाहिँ बुभनीको टाइम भएको छ। अनि बुभनी चाहिँ के देखि हुँदैछ भनेदेखि हेर्न लुक्के होइन त यो के हो, ठिक ठिकै राम्रै छ जस्तो छ, यस्तो छ क्या अहिले चाहिँ स्थिति। हेर्न यिनीहरूको स्थिति यस्तो छ, मिठो बास्ना चाहिँ।
खनिलगेको यो चाहिँ भर्खर आलो क्या, त्यही साह्रो केही उयो गर्नु दिँदैन नि, कहाँबाट पलाओस् क्या। सब खनेपछि हराउँछ नि त, मासिन्छ। अनि पनि भेटिन्छ त यहाँ ढिम्की चाहिँ ठुट्टो खनेर यहाँ पर मेरो टिमहरू खोज्दै हुनुहुन्छ। साथीहरू बल्ल बल्ल हिँड्दा हिँड्दा दुईवटा तिनवटा रहेछ। म त्यो तपाईँहरूलाई देखाउँछु। यो चाहिँ ढिम्की देख्नुभयो नि, यहाँ पनि पेलेरै जानु चाहिँ भएको छ, तर नदेख्नु भएको होला सायद। देखाउँछु माथिबाट, यिनीहरू नै हो क्या। यहाँ हेर्नुहोस्, देख्नुभयो नि, ए देख्नुभयो नि, ओइ कस्तो कमिला पर टिप्छु ल। वा देख्नुभयो नि, ए यस्तो बबाल गरी आउँछ नि यो त, कसैले पनि उयो गर्न सक्दैन क्या, फिल गर्न सक्दैन, आफै उयो गर्ने मान्छेलाई मात्र थाहा हुन्छ। ए वा यस्तो दामी गरी आयो कि यहाँ तिनवटा, ओन्ली थ्री, तिनवटा मात्रै रहेछ क्या साथीहरू। है ल ओन्ली थ्री। यसको आउटफिट वा यति नै रहेछ हौ, तिनवटा मात्रै। एउटा गोठाला गर्ने हेर्दै पो त यहाँ त विकास हेरौँ, एक झोलै बनाइसक्नु भनिरहे पनि म थोरै होइन साथीहरू। यो चाहिँ त कसलाई उठ्दै
मैले यति भेटेको।
ए
यति खोइ देउले चाहिँ भेट्नुभयो?
भेट्नु त भएछ त अन्त, देख्नुभयो नि।
आमा हो त रहेछ त, कहाँ भेट्नुभयो? आमा
यहाँ पनि कुन चाहिँले फुटाएछ त?
अन्त अघि फुटाएर बादरले सबै खाइलागेको छ यहाँ चुडाएर, कस्तो रिस उठाउँछ त बादरले। यहाँ एउटा यहाँ बचाइराखेको देख्नुभयो साथीहरू, यस्तो निस्किन्छ क्या एउटै मात्रै, यत्रोमा खाएर ए ढोट्टो पारिराखेको छ बादरले, देख्न सक्नुहुन्छ यस्तै। यहाँनिर ए यस्तै हो क्या यो उयो भनेको चाहिँ, देख्न सक्नुहुन्छ। टेने टेने यति रमाइलो आउँछ नि यसरी उखान्दा त, हाय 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 अनि यस्तै सक्यो साथीहरू। तर के गर्नु र होइन साथीहरू, यस्तै हो, दुःख हुन्छ अलिकति। टिप्दैछु अहिलेको समयमा, खोज्दै टिप्नुपर्ने हुन्छ, आत्तिएर गयो भने चाहिँ काम दिँदैन। छैन यहाँ अलिकति रहेछ, एउटा दुइटा र टिपिसक्नु आँटे। अँ त्यहाँ खोज्दै गर्नु है छिटो, भारी पुऱ्याएर लाग्नुपर्छ बाटो सबैजना मिलेर। देख्न सक्नुहुन्छ
तान्दा निस्किँदैछ,
मजाले निस्किँदैछ मेरो छाना।
निस्किँदै रहेछ त।
हजुर धेर त कहाँ पाउनु र खै जिन्दगीको गोरेटोमा, किन हुन्थ्यो नि धेरै त।
बेल त होइन पो रहेछ। खोइ त अनि खोइ कसरी पाउँछ खोइ? यस्तोमा पो पलाएको हुँदो।
मेरो चाहिँ यति नै रहेछ है, यहाँ देख्न सक्नुहुन्छ।
त्यति भएको नि।
अब झोलामा लाउँछु यता होइन, नास नास पारेको छ बादरले।
नास नास बाटोमा।
हेर्न यसरी हुन्छ क्या, पर परसम्म पनि फिजाइदिएको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ दुईवटा रहेछ। यो उयो के पो आँखा कमजोरी भएको मान्छेले चाहिँ देख्न सक्नुहुन्न है यो। ए निस्किँदा मात्र ओ my God भने जस्तो हुन्छ क्या, बुझ्नु भएन, खोज्नु चाहिँ पर्ने हुन्छ, त्यसैले छोडिएका हुन्छन् नि त घरिघरि, त्यही भएर बार बार भेटिरहन्छ। यति नै रहेछ यार साथीहरू। ल ल चला मेरो साथीहरू यस्तै हुन्छ ढिम्कीमा, अर्को ढिम्कीमा के रहेछ, एउटा मात्रै हौ साथीहरू, छैन नि अरू ठाउँ कहीँ छैन, कहीँ छैन। टिप त के साह्रो नभएको, ओन्ली वान पिस। तान न आउने खालको हुन्छ नि कुनै त
ठोकेर झिकौँ न।
होइन, हातले यसरी तान्दा आयो भने त सजिलो त, छुट्टिने छ भने पो गाह्रो। ऊ कस्तो मजाले आउँछ हेर्नु त, वाह, यस्तो दामी गरी आउँछ नि यहाँ, कति रमाइलो हुन्छ। सजिलो क्या च्याउ टिप्ने तरिका चाहिँ।
अरूहरू नि छ नि, यो चाहिँ भेटेन।
एउटै मात्रै हो। लु झिक त खोइ,
ओ यसको जरा चाहिँ हेर्नु
यस्तो तान्दा आउने हुन्छ नि कुनै त आउँदैन होला। ए तिमी त्यो गरिरहनु नै पर्दैन त्यस्तो हुँदा। अरू ठाउँ कहीँ छ खोजु। ए
यहाँ पनि रहेछ।
सर्ट लाएर यसरी साह्रै मजा हुन्छ क्या यस्तो चाहिँ आउने खालको हो भने, नआउने खालको भने त गाह्रो हुन्छ फेरि।
यो त निक्लेन मेरोदेखि।
यहाँ यो टिपेर चाहिँ लगेकै हो मान्छेहरूले, आत्तिएर एउटा दुइटा छोडिराखेको छ क्या। त्यसरी होइन, हल्का यसरी हात छिर्ने गरी गर अनि क्या। त्यहाँ छ खोइ कुन हो
यहाँ छ हौ,
त्यहाँ चाहिँ किन?
यहाँ छ भनेको यो त टिक।
ए यसो झोलामा हाल्यो है।
ए मसिनो रहेछ नि,
ए हेर्न सक्नुहुन्छ है, मसिनो यसको आँखा अलिक तिखो छ नि त यसको, यो क्राईको है।
मसिनो रहेछ।
टिप्प टिप्प मजा आउँछ टिप्प त। एउटा त्यति नै
खनेर निकाल, खनेर निकाल न
टिप्प त लु, सरक्कै तान उकालो।
पासी होला। निस्किनु त निस्क्यो।
मजा आयो होला नि टिप्नु हो त पनि ठ्याक्क उयो न। भाइले टिप्दैछ साथीहरू, आज चाहिँ साह्रै आनन्द आउँछ क्या टिप्दा चाहिँ। टिप्ने मान्छेलाई मात्रै थाहा हुन्छ कति चाहिँ मजा भयो भन्ने कुरा। दुईवटा क्या छोडिएकै होला नि भाइ,
म नमजा भए पनि मजा भन्छ हौ, त्यसैले वियोग सहनु पर्यो।
छ त्यहाँ पनि
यता छ छैन।
सबै समात अनि तान।
साँचो कुरा
ओट भाइले
मनको लड्डु
यहाँ छ हौ।
अलिक उयो हात चाहिँ उयो गर्ने गरी निकाल्नु सकेनौ।
अहिलेको त होइन निकै।
सिला साङ्लो है हात चाहिँ साथीहरू एकैचोटि भेटेको छैन। हो
उनीहरू यतै उँभो खेतबारीमा समावेश हुनुलाई जाने।
खोजी कार्य जारी छ होइन छैन? वरिपरि मजाले खोज्यो भने चाहिँ हुन्छ।
आफ्नो मान्छे भन्नु त
अलिक हात चाहिँ उयो गर्ने गरी खोइ हेरौँ, छोड त,
निरोगीहरू छ नि त हौ, निरोगीहरू सबै।
साह्रै मजा आउँछ क्या यसरी।
तिनीहरूले राम्रै बिगारेर त हामीलाई पो बिगार्यो भन्छ नि हौ।
मजाले हेर्नुपर्छ क्या वरिपरि देखिँदैन कि साथीहरू। भन्नुहुन्छ भने यता साथीहरू आज गलेर भन्नुहुन्छ भने यस्तो थाक्यो कि ओ my God पारामा होइन। अनि च्याउ चाहिँ अलिअलि ल्याइयो, अब के गर्नु र होइन।
साह्रै नै मान्छेहरूले ऊ डिस्चार्ज भएको चिजहरू डिलिट गर्दैछ हौ।
अनि अहिलेको समयमा छनालाई लाज लाग्यो अरे आज भिडियोमा आउनु
सुन्नु न, डिलिट गर्दैछ अरे हौ। आज यो नि, यो मेरो
भन्नु न, भन्नु न, मेरो भिडियोमा आउनु आज लाज लाग्यो अरे।
होइन हौ, अघि लुकेको क्या एकछिन।
अन्त किन भन्नु त कारण
अनि उता हेर्छु देखिँदैछैन, उता लुकिबसेको त छिट्टै पो आइपुग्यो।
होइन, कारण अर्कै थियो त च्याउ नभेटेको कारण होइन।
अनि च्याउ त नि कालुङ्गे त नि देउले त भेट्दै भेटिएन नि। मेरो हातले यसो गरेको मात्रै फोटो खिचाइदियो त्यो कान्छी बुहारी यसरी।
कसो हौ? ए मेरो स्थिति अहिले खरम छ हरम छ।
किनभने त्यो
सो साथीहरू अहिलेलाई चाहिँ निस्केकै भन्दा हुन्छ।
ऊ तल लुप्टीको शान्तिको उसको दाजुको पनि जन्माएको छ होला।
ए गलेर मर्नै आँट्यो, गाह्रो पऱ्यो।
तिम्रो बहिनीले भनेको थियो त कमलको पनि मर्ने भयो।
अनि साथीहरू यो भिडियो चाहिँ म हेर हाम्रो च्याउ चाहिँ यति रहेछ, हेर्दै हाँस्दैछ। गलेर के भयो अरे फेरि भन्नु न, लोत्रो भयो अरे, लात्रा लोत्रो भयो।
ए हिँड्न राख छिटो।
ल साथीहरू तपाईँहरूलाई मेरो आजको च्याउको भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यति धेरै दुःख पाइन्छ च्याउ खोज्दा तपाईँहरूले।
फलाउने
साथीहरू आजको मेरो च्याउको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ है साथीहरू। अनि यो मेरो च्याउको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त साथीहरू।
बाटोमा रहेछ, टिपेर भाग्दैन।
उफ यस्तो गर्मी छ नि साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मलाई साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ, यो माया हौसला चाहिँ सदाभर रहिरहोस्। अनि मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै माया सम्झना छ है त साथीहरू। अनि तपाईँहरूले सजेस्ट गराउनुहुन्छ यस्तो गर्नु यस्तो गर्नु भनेर म एकदमै खुसी छु यसमा भन्दै यो मेरो भिडियो चाहिँ म यतैतिर एन्ड गर्छु। तपाईँहरूले पनि मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला आफ्नो फेभरेट साथीलाई।
आफ्नो फेभरेट हुन्छ नि पर्सनल। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै आजलाई चाहिँ बाई बाई। भोलि नेक्स्ट भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नु होला। यहाँ मेरो च्याउ